आइतबार मोरङका विभिन्न स्वास्थ्य संस्थाहरूमा निरीक्षणपछि विराटनगर स्थित कोशी अञ्चल अस्पतालको निरीक्षणपछि चिकित्सक तथा कर्मचारीहरूलाई निर्देशन दिँदै सरकार अहिले स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई साधन स्रोत सम्पन्न बनाएर अञ्चल अस्पताल र क्षेत्रीय अस्पतालमा बिरामीको चाप घटाउने रणनीति निर्माणमा लागेको जानकारी दिनुभयो। उहाँले औषधि र अस्पतालका औजार र साधन खरिदमा देखिएको त्रुटि सच्याउने गृहकार्यमा लागेको बताउँदै स्वास्थ्य क्षेत्रमा रहेको विकृति र विसङ्गति अन्त्यका लागि पद्धति बसाउन सके स्वास्थ्य क्षेत्रमा रहेको आधाभन्दा बढी समस्या हल हुने धारणा व्यक्त गर्नुभयो।
पकेट मैले खर्च गर्न सक्दिनँ भनेको कारणले गर्दा अस्पतालको परिसरबाट फिर्ता जानु हुँदैन। त्यो स्टेटको ड्युटी, त्यो चाहिँ हाम्रो स्टेटको ड्युटी पनि हाम्रो धर्म पनि हो। तर त्यो भनेर मात्र हुँदैन। त्यसको लागि त्यसका निम्ति हामीले स्रोत साधन पनि जोगाउ गर्न सक्नु पर्यो, पद्धति पनि बनाउन सक्नु पर्यो। अहिले हाम्रो प्रायोरिटी भनेको चाहिँ प्राइमेरी हेल्थ सेन्टरमा round the year round the clock चिकित्सक र प्यारामेडिक्स बस्ने अवस्था कसरी बनाउने, न्यूनतम एक्सरे ल्याबको न्यूनतम फेसिलिटिजहरू कसरी बनाउने, जसले गर्दा तपाईँहरूको जस्तो सेन्टरमा बर्डन कम होस्।
स्वास्थ्य मन्त्री थापाले कोशी अञ्चल अस्पतालको बच्चा वार्ड, प्रसुति वार्ड, ओपिडी भवन, मेडिकल वार्डको निरीक्षणका साथै सेवाग्राहीहरूसँग सेवा सुविधाबारे जानकारी लिनुभएको थियो। यसैगरी स्वास्थ्य मन्त्री थापाले मोरङको गोडगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज र रङ्गेली अस्पतालको पनि निरीक्षण गर्नुभएको छ।